साथीहरू, आज चाहिँ म यो फुल पनि धुनु पर्यो भनेर चाहिँ यहाँ फुलहरू निकालिसकेको छु धुनुलाई, यहाँ लिएर आएको छु बाथरुममा है। सबै फटाफट धुनु पर्यो है, लुगा पनि धुनु पर्ने छ।
हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, कुशल मङ्गल हुनुहुन्छ होला। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। म चाहिँ अघि उतातिर गएको थिएँ होइन, 4 बजीतिर चाहिँ उता प्र्याक्टिसमा गएर अनि उता गएर आएको साथीहरू। आएर चाहिँ यहाँ घर आएर पनि एकछिन बस्दै थिएँ। अब चाहिँ म चेन्ज गर्छु है साथीहरू। अनि मलाई भोक पनि लागेको छ, अनि म केही खान्छु साथीहरू अब चाहिँ। अनि अहिले चाहिँ खेल्ने टाइम भइरहेको छ, बच्चाहरू खेलिरहेको छन्, बाबुहरू खेल्दैछन् तल है। अनि म पानी पनि आएको छ, पानी राख्नुपर्छ होला कुलरमा। आज बिहान हालेको होइन, हिजो साँझ हालेको, अब पनि भर्खर हाल्नुपर्छ। अनि कामहरू पनि गर्छु, भोक लागेको छ, पहिला चेन्ज गर्छु र खान्छु साथीहरू। मेरो चाहिँ इनर्जी लस भइरहेको छ। अनि एकदम आज म उसमा छु, मेरो पिरियड टाइम चलिरहेको छ हिजोबाट। अनि त्यही भएर चाहिँ हिजो रातिबाट साँझबाट होइन, त्यही भएर चाहिँ आज इनर्जी चाहिँ लस छ। अनि म चाहिँ बाहिर चुरा किन्न जानुपर्ने थियो, अनि त्यो डान्स गर्ने बेलामा लगाउनको लागि, त्यही पनि फेरि मलाई जानु मन लागेन। अनि फेरि त्यही भएर चाहिँ म गएको छैन जान्न। अब चाहिँ एकैचोटि अलि पछि जान्छु, किनकि के अरे त्यो प्रोग्राम पनि आउनलाई चाहिँ टाइम रहेछ मजाले चाहिँ, अब 6 दिन जति छ। अनि त्यही भएर चाहिँ अहिले जान्न, आज चाहिँ जान्न। पहिला म अब चेन्ज गर्छु, त्यसपछि चाहिँ म पहिले मलाई बनाना सेक खानु मन लाग्यो, म बनाना सेक बनाएर खान्छु।
आज चाहिँ धेरै दिनपछि मैले यहाँ बनाना सेक बनाएर खाँदैछु साथीहरू। अनि घरमा चाहिँ कहिले दुध सकिने, कहिले चाहिँ फेरि केरा सकिने, त्यस्तै भइरहेको थियो। अनि आज दुध पनि केरा पनि भएको हुनाले चाहिँ मलाई बनाना सेक बनाएर खानु मन लाग्यो। अनि केरा अनि दुध दुइटै चाहिँ हाम्रो शरीरको लागि एकदम फाइदा हुन्छ। अनि दुध मात्रै खान चाहिँ फिक्का लाग्छ कि साथीहरू, त्यसैले गर्दा बनाना सेक बनाउँदा मिठो पनि हुन्छ होइन। अनि त्यसपछि फेरि बनाना सेक खाएपछि म लागेँ आफ्नो सरसफाइ गर्नको लागि, साँझको झाडु लगाउनको लागि, किनकि साँझ पर्नुभन्दा अलि पहिला चाहिँ एकपटक घरमा झाडु लगाउन मन लाग्छ। अनि यदि कतै गएर आउँदा चाहिँ साँझ परिसक्यो होइन, लेट भयो भने मात्रै लगाउँदिनँ, नत्र भए चाहिँ एक टाइम चाहिँ होइन झाडु लगाउन मन लाग्छ है। घाम डुब्नुभन्दा पहिला चाहिँ एकपटक लगाउन मन लाग्छ सर्लक्क झाडु। त्यसपछि मैले यहाँ सबै रुमहरूमा चाहिँ सर्लक्क झाडु लगाउँदैछु। अनि झाडु लगाइसकेपछि चाहिँ मलाई लुगा धुन थियो, बाथरुममा अलिकति लुगा बचेको थियो। अनि फेरि मैले यहाँ लुगा धुन थालेको छु साथीहरू। लुगा सुगा धोएर पनि म यहाँ सुकाउन आइसकेको छु छतमा। अनि बच्चाहरू चाहिँ तल खेलिरहेको छन्। अब चाहिँ साथीहरू घाम पनि डुबिसकेको छ होइन, साँझ परिसकेको छ। अनि मैले चाहिँ यहाँको पर्दा पुरै फोहोर भएको छ है। अनि त्यो एक महिनासम्म चाहिँ रुम बन्द गरेको पुरै धुलो धुलो भएको छ साथीहरू होइन। पहिला चाहिँ मैले धुलाएको थिएँ होइन वैशाखतिर, अनि त्यस पर्दाहरू धुलाइसकेको थिएँ वैशाखतिर। फेरि अब छुट्टी काटेर आउँदा चाहिँ यस्तो धुलो भयो साथीहरू। त्यसैले गर्दा चाहिँ मैले दिनदिनै दिनदिनै टाइम निकाल, जब जब टाइम हुन्छ मैले चाहिँ पर्दाहरू चेन्ज गर्दैछु होइन। अनि यहाँको चाहिँ मैले पर्दा निकालेँ, अनि पर्दा निकालेर चाहिँ फेरि डन्डाहरू पनि पुसेँ। डन्डा पुसेर फेरि मसँग मैले ढुलाएर राखेको पर्दा थियो अर्को रुमको, अनि त्यो पर्दा चाहिँ मैले यहाँ लगाइदिएँ है। यहाँनिर चाहिँ दुईवटा चेयर छ, यो चाहिँ सरकारी चेयर हो साथीहरू। अनि सायद सरकारी चेयरको साइडमा चाहिँ ग्यासको सिलिन्डर छ। ग्यासको सिलिन्डरलाई चाहिँ मैले कपडाले छोपेर अनि त्यसको माथि चाहिँ त्यहाँ आर्टिफिसियल पट राखेको छु अनि फ्लावर पनि राखेको छु। त्यो चाहिँ ग्यासको सिलिन्डर हो साथीहरू है। अनि युटिलाइज गर्नु पर्यो होइन क्वार्टरमा। अनि त्यसपछि यहाँ चाहिँ मैले अब नस्पति खान लागेको छु साथीहरू। अलिकति नस्पति थियो अनि फेरि काटेको नस्पति अनि बिग्रिन्छ भनेर चाहिँ म नस्पति खाँदैछु र बच्चाहरूलाई पनि यहाँ बोलाउँदैछु खानको लागि।
खाना आऊ है बाबु,
आऊ खान। अमिलो अमिलो गुलियो गुलियो मिठै छ। साथीहरू, मैले चाहिँ यहाँ आज बनाउने तरकारीहरू काटेर रेडी गरिसकेको छु होइन। अनि यहाँ चाहिँ सुकुटी पनि मैले बोइल गरिसकेको छु। अनि चाहिँ यो आलु काटेको छु, यो चाहिँ घिरौला छिलेर राखेको छु, यो काटिहाल्छु भर्खरै। अनि त्यसपछि यो भिजाएको मटर छ, अनि यो पनि सबै मिसाएर चाहिँ म तरकारी बनाउँछु। आजको तरकारी सुकुटी, आलु, घिरौला अनि मटरको।
साथीहरू, हामीले खानासाना पनि खाइसक्यौँ है। अनि यहाँ चाहिँ हस्बेन्ड पनि फोन आएर कुरा गर्दै हुनुहुन्छ। अनि अब क्वार्टरमा आइसकेपछि पनि यति फोन आउँछ कि रातिसम्म है। अनि आफूभन्दा ठुलो सरहरूको फोन आउँछ, अनि त्यो कलहरू रिसिभ गर्यो, भोलिको लागि प्लानिङ हुन्छ। फेरि त्यो कुरा फेरि आफूभन्दा जुनियरहरूलाई फेरि फोन गरेर बताउनु पर्ने हुन्छ, को कहाँ जाने, कसले के काम गर्ने। अनि योहरू म सुन्दै सुन्दै दिक्क लागिरहेको थियो। अनि।